तर अभाग्यवश है नाम चाहिँ हाम्रो बुद्धिरस बुवालाई परेको थिएछ। र पनि आजको यो दिन र आजको यो घडी चाहिँ परमेश्वरले वचन बोल्ने मौका चाहिँ खासै मलाई दिनुभएको रहेछ जस्तो मलाई लागेर आउँछ। अनि आजको है यो वचन म बोल्नको लागि यसरी खडा भएको छु। विशेष गरी म अघिबाटै परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, किनभने परमेश्वरले मलाई यो समय र यो अवसर दिनुभएको छ। र विशेष गरी हामी केही क्षण आँखालाई बन्द गरेर म केही वचनको लागि प्रार्थना गर्नेछु। स्वर्गीय बाबु, तपाईँले विशेष गरी म यस बेलुकी धन्यवाद दिन चाहन्छु, किनभने परमेश्वर पिता तपाईँले आजको यो समय, आज हाम्रो यो स्वयं प्रभु मेरो हृदयले होइन, मेरो मनले होइन, तर परमेश्वर पिता तपाईँ स्वयं भएर बोल्नुहोस् भनिकन म प्रार्थना गर्छु। परमेश्वर पिता, तपाईँले मेरो जुन चाहिँ यो वचन म प्रस्तुत गर्न गइरहेको छु, म यो वचनलाई पस्किन गइरहेको छु, परमेश्वर पिता तपाईँले मलाई सहायता गर्नुहोस्, सुरक्षा गर्नुहोस्। जुन चाहिँ वचन बोलिन्छ परमेश्वर पिता, तर स्वयं तपाईँको आवाज भएर बोल्नुहोस् भनिकन म प्रार्थना गर्छु। परमेश्वर पिता तपाईँले मलाई सहायता गर्नुहोस्, म प्रार्थना गर्छु येशू ख्रीष्टको नाममा। यो मैले छोटो समयमा यो वचन तयार पारेको छु। लगभग यो मैले प्रार्थना गरेर यो छोटो लगभग मैले आधी घन्टातिर है, मैले टाइम पाइनँ, हिजो बेलुका मात्रै उहाँले मलाई यो समय दिनुभएको थियो। मैले बेलुका अलिकति घरमा सानो प्रोग्राम थियो है, त्यो सकेर मैले लगभग यो 9-10 बजे समय पाएको भए म निकै लामो वचन बनाउने थिएँ, तर पनि मैले यो छोटो वचन, सायद तपाईँहरूले यो वचन सुनिरहनु भएको छ। हरेक वक्ताले यो वचन बोलिरहेको छ, तर पनि म आज तपाईँहरूलाई के भन्छु भने हजुरहरूले विभिन्न टेस्टमा तपाईँहरूले सुन्नु भएको छ। जस्तै एउटा हामी आलुको सब्जी पकाउँदाखेरि एकजनाले अर्कै टेस्टले अनि अर्को खाना पकाउनेले अर्कै टेस्टले बनाउँछ। जस्तै हाम्रो घरमा आलुको सब्जी पकाउँदा कसैले झोल लाएर, कसैले आलुदम बनाउँछ, कसैले त्यसलाई के भन्छ त्यसलाई फ्राई गर्छ, कतिले आलु उकाएर है। त्यही प्रकारले म तपाईँहरूलाई यो वचन सुनिरहेको त भए तापनि म मेरो तरिकाले है म बुझाउन चाहन्छु। सायद तपाईँहरूले बुझ्नुहुन्छ होला, तर यो वचन त मैले निकै लामो पारेको थिएँ, तर समय निकै गएकोले गर्दाखेरि म आज एउटै ट्रपिकमा म जोड दिन चाहन्छु है। आजको मेरो वचनको ट्राफिक चाहिँ फिक्री र परमेश्वरप्रतिको भरोसा भन्ने मैले आजको यो ट्रपिक दिएको छु। र यो चाहिँ है मत्तीको पुस्तकबाट मैले यसलाई तयार पारेको छु र मत्ती 6:24 देखि मैले आजको यो वचन मैले तयार पारेको छु। तपाईँहरूले सुनिरहेको वचन हो र तपाईँहरूले ध्यान दिएर सुन्नुहोस्, खालि यो बुझ्नु मात्रै छ है, तपाईँहरूले पढिरहनु भएको वचन हो। अनि यहाँनिर यसरी लेखिएको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला कि के पिउँला भनी आफ्नो प्राणको निम्ति र आफ्नो शरीरको निम्ति के लगाउँला भनी तिमीहरू फिक्री नगर भनेर वचनले भन्दछ है। हामी यो संसारमा जीवन लिएकोदेखि जब हामी हाम्रो मस्तिष्क, हाम्रो सोच्ने शक्ति हाम्रो बढ्दै आएकोदेखि चाहिँ हामी धेरै कुरामा हामी फिक्री गर्दै आइरहेका छौँ। जस्तै अब आज दिनभरिको काम हामीले कति फिक्रीमा गऱ्यौँ, अनि अब हामी के लाउनु पर्ने, के खानुपर्ने भन्ने कुरा हामीले धेरै फिक्री गर्दै आइरहेका थियौँ। तर आज यो वचनले भन्दछ हामीलाई है, हामीलाई केही कुराको फिक्री नगर। आज हामी के लाउनु पर्ने अनि के पिउनु पर्ने है, हाम्रो त्यो प्राणको निम्ति हामी के खानुपर्ने भनेर हामीले फिक्री नगर भनेर यहाँ वचनले भन्दछ है। अनि के प्राण खाने कुरो भन्दा र शरीर लुगा फाटा भन्दा उत्तम होइन भनेर भन्दैछ है। अनि अलिक मुनि हेऱ्यो भने आकाशका चराचुरुङ्गीहरूलाई हेर, तिनीहरूले न त बिउ छर्छन् न अन्न काट्छन् भनेर भन्दछ है। हामीले यसो हेर्दा पनि हामी संसारमा जिएको छौँ, हामी मात्रै एउटा सोच्ने व्यक्ति भएकोले गर्दा होला हामी धेरै कुरामा फिक्री गर्छौँ, तर चराचुरुङ्गीलाई यहाँनिर उल्लेख गरिएको छ। अब चरा दिनभरि उड्छ, ऊ खाइरहेको छ, ऊ बाँचिरहेको छ है। न उसलाई खानाको लागि न उसलाई फिक्री छ, न लाउनको लागि फिक्री छ भनेर यहाँनिर चरालाई एउटा उदाहरण दिएर हामीलाई बुझाउनु चाहिरहेको छ है। अनि यहाँनिर यसरी लेखेको छ, उनी बाँच्नको लागि न त बिउ छर्छन् न त अन्न काट्छन् भनेर यहाँनिर हामी एउटा त्यो प्राणी हामी मात्रै कति फिक्री गर्नु, तर हामीलाई यहाँनिर यसरी वचनले भन्दछ हामी फिक्री नगर, किनभने हामीलाई हेर त त्यो चराहरू कसरी बाँचिरहेको छ भनेर हामीलाई यो वचनले भन्दछ। अनि न भकारीहरूमा बटुल छ, तर तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई खुवाउनुहुन्छ भनेर भन्दछ। जसरी चराहरूलाई चाहिँ परमेश्वरले खुवाउनुहुन्छ, त्यही प्रकारले यो चाहिँ एउटा उदाहरण हो, त्यही प्रकारले चाहिँ हामीलाई पनि परमेश्वरले खुवाउनुहुन्छ। भोलिको लागि अब अहिले हामीले खायौँ, अनि अहिले भरे भोलि बिहानको लागि के खानुपर्ने के लाउनु पर्ने भन्ने कुराको फिक्री नगर्नु भनेर यहाँनिर वचनले भन्दछ। अनि के तिमीहरू तिनीहरूभन्दा ज्यादा श्रेष्ठ होइनौ? अनि हामी चाहिँ प्राणीहरू भन्दाखेरि चाहिँ हामी धेरै कुरा सोच्नु सक्ने, त्यो प्राणी भन्दाखेरि चाहिँ हामी धेरै कुरा ज्ञान बुद्धि विवेक भएको व्यक्ति हो भनेर भन्दछ। अनि अलिक मुनि हेऱ्यो भने औ तिनीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो काँधमा एक हात थप्न सक्छौ भनेर भन्छ है। अनि लुगा फाटाको निम्ति तिमीहरू किन फिक्री मान्दछौ? मैदानका लिली फुललाई विचार गर भनेर भन्छ, ती कसरी बढ्दछन्। अनि हामीले भोलिको लागि हाम्रो शरीर ढाक्नको लागि हामी लुगाको हामी कहिले पनि फिक्री नगर्नु भनेर यहाँ बाइबलले भन्दछ या वचनले भन्दछ। जस्तै एउटा उदाहरणको लागि लिली फुल, अब एउटा लिली फुल एउटा कुनै पनि बाँझोमा पलाइरहेको हुन्छ, अनि त्यहाँनिर त्यो लिली फुल बढ्नको लागि न कसैले पानी हाल्छ, न त्यो बढ्नको लागि त्यो कसैले दाना पानी खानेकुरा केही दिन्छ, र पनि ऊ बढ्छ। अनि कति राम्रो त्यो लिली फुल फुल्छ। यो फुललाई कुनै पनि उयो छैन, फिक्री छैन भनेर भन्दछ। अनि त्यो आफै बढ्छ भनेर भन्छ। ती त परिश्रम गर्दछ न धागो काट्दछ भनेर भन्छ। न त उसले कुनै पनि परिश्रम गरेको छ, न त उसले केही कटनी पनि गरेको छ भनेर भन्छ। अनि तैपनि म तिमीहरूलाई भन्दछु, सुलेमान राजा पनि आफ्ना सारा गौरवमा यिनीहरूमध्ये एउटा जाति सिगारिएका थिएनन् भनेर। यहाँनिर सुलेमान राजा, तपाईँहरूले बाइबलमा सबैभन्दा बेसी पाउने सुलेमान राजाको कथा यहाँनिर लेखिएको छ। हामी सानो क्लासमा पनि कतिजनाले सुलेमान राजाको विषयमा यहाँनिर लेखिएको छ है। सुलेमान राजा पनि जब ऊ के भन्छ, ऊ सिंहासनमा आउनुभन्दा अगाडि ऊ पनि के भन्छ, उसले केही पनि फिक्री गर्थेन, र पनि ऊ चाहिँ के छ, सबैभन्दा श्रेष्ठ मानिस। त्यतिखेर ऊ चाहिँ उसले केहीको फिक्री न त उसको गाई धन्दा कुनै पनि काम धन्दा केही पनि फिक्री गर्थेन, तर पनि ऊ एउटा के भन्छ, ऊ एउटा गौरवसँग बस्ने, एउटा सबैले चिन्ने, आज बाइबलमा पनि उसको उल्लेख गरिएको छ भनेर भन्छ है। परमेश्वरले आज हुने र भोलि चुहामा फालिने मैदानका घाँसहरू यसरी पहिराउनुहुन्छ भने ए अलविश्वासी हौ, के तिमीहरूलाई झन बढ्ता गरी उहाँले पहिराउनु हुने छैन र भनेर है। यो कति राम्रो यहाँनिर यो वचन है यो छ। अनि जसरी एउटा मैदानमा घाँस पलाएर त्यो मैदान कस्तो रमाइलो देख्छ, अनि परमेश्वरले चाहिँ तपाईँ र हामीलाई त्यही हिसाबले चाहिँ हामीलाई के गर्छ, अब राम्रो बनाएको छ भनेर यहाँनिर उल्लेख गरेको छ। अनि यसकारण के खाउँला कि के पिउँला कि के पहिरौला भनेर फिक्री नगर भनेर भनेको छ। यो त तपाईँहरूलाई सरल छ, यो तपाईँहरूले बुझिहाल्नुहुन्छ, किनकि अन्य जातिहरूले मात्र यी सब थोक खोज्दछन् भनेर भन्छ। अन्य जाति जसले प्रभुलाई पाएको छैन उनीहरूले मात्रै फिक्री गर्छ, तर हामी जतिजना हामी विश्वासी छौँ, हामी जतिजना प्रभुलाई विश्वास गरेका छौँ, हामी चाहिँ के अरे, हामी चाहिँ प्रभुलाई विश्वास गर्ने, प्रभुमाथि भरोसा गर्ने व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अन्य जातिहरू जस्तो फिक्री गर्ने व्यक्ति होइन भनेर यहाँनिर उल्लेख गरेको छ। त्यहाँदेखि तर किनभने तिमीहरूका स्वर्गका पिताले तिमीहरूलाई यी सबै थोकको दरकार छ भनी जान्नुहुन्छ, तर अहिले उहाँको राज्य र उहाँको धार्मिकता खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछ। तर हामीले कुनै कुराको फिक्री गर्नुभन्दा अगाडि चाहिँ हामीले परमेश्वरप्रतिको धार्मिकता खोजी गर भनेर भनेको छ वचनले। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफै फिक्री आफै गर्नेछन्, आजको बुराइ भोलिको निम्ति यथेष्ट हुनेछ भनेर भन्छ। हामी भोलिको लागि चाहिँ हामी कहिले पनि फिक्री नगर भनेर हामीले सबै कुरा चाहिँ हामी केमा अरे हामी प्रभुमा भरोसा गर्नुपर्ने कुरा यहाँ बाइबलले बताउँदछ है। अनि म यहाँ सर्टकटमा म लानेछु, लुकाबाट म अलिकति हेर्नेछु है। हामी प्रभुमा भरोसा, अब यहाँनिर चाहिँ एउटा इक्जाम्पल जस्तो मात्रै यो यसमा एकदमै रिलेटेड छ, एकदमै यो चाहिँ अब कन्क्लुजन म तपाईँहरूलाई दिन चाहन्छु। अनि यहाँनिर चाहिँ एउटा स्त्रीले, एकजना केटीले चाहिँ प्रभुप्रति चाहिँ कति चाहिँ भरोसा गर्नुभएको छ। हामी चाहिँ भरोसामा बाँच्ने, विश्वासमा बाँच्ने व्यक्ति, प्रभुमा हामी विश्वासमा जिउने व्यक्ति भएको कारणले गर्दाखेरि चाहिँ मत्ती 13:10 चाहिँ एउटा यसरी लेखेको छ यहाँ। लुका 13:10 यसरी लेखेको छ, एक विश्रामको दिन उहाँले सभाघरहरूमध्ये एउटा शिक्षा दिइरहनु भएको थियो। प्रभु येशू चाहिँ एउटा छुट्टीको दिन, बिदाको दिन चाहिँ उसले सभाघरमा चाहिँ एउटा शिक्षा दिइरहनु भएको थियो। हौ त्यतिखेर चाहिँ त्यहाँनिर चाहिँ 18 वर्षदेखि कमजोरी पर्ने आत्मा लागेकी एउटी आइमाई थिइन्, ती कुप्री थिइन् र आफै राम्रोसँग सिधा हुन सक्दैन थिइन्। अनि त्यहाँनिर चाहिँ एउटा केटी चाहिँ, एउटा आइमाई चाहिँ परदेखि प्रभुलाई हेरिरहेको थियो अरे क्या। ऊ चाहिँ 18 वर्षदेखि चाहिँ सिधै नहुने, ऊ चाहिँ कुप्रोको कुप्रै यसलाई देखेर बोलाउनु भयो। अनि हो त्यतिखेर चाहिँ येशूले चाहिँ उसलाई बोलाउनु भयो। अनि बोलाउनु भयो, ए नारी, तिमी आफ्नै कमजोरीबाट मुक्त हो भनेर भनेको छ। नारी, तिमी चाहिँ आफ्नो कमजोरीबाट चाहिँ तिमी मुक्त हो। अनि तब उहाँले त्यसमाथि आफ्नै हात राख्नुभयो र त्यो तुरुन्तै सिधा भएर परमेश्वरको प्रशंसा गरी भनेर यहाँ लेखेको छ। यो भरोसा हेर्नुहोस् त, त्यो केटीको भरोसा चाहिँ कति थियो भन्ने रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बताउँछ है। त्यो केटी चाहिँ अब त्यो केटी परबाट हेरिरहँदा टक्कै त्यतिखेर प्रभुले त्यो केटीलाई देख्नुभयो, आऊ तिमी अब सिधा हो भन्नु बित्तिकै त्यो केटीले कति भरोसा गर्यो होला, म सिधा हुन्छु भनेर चाहिँ। यो कुरा चाहिँ यहाँनिर स्पष्टसँग लेखेको छ है।
आज तपाईँहरू थकित हुनुभएको होला। म अझै पनि वचन धेरैवटा मैले तयार पारेको थिएँ, तर समय अलिक बितेको कारणले गर्दा म आजको वचनलाई यहीँ अन्त गर्न चाहन्छु। सबैलाई जय मसीह।